हेलो एभ्रिवान, नमस्ते, welcome to my channel साथीहरू। आज म फेरि तपाईहरुको लागि भनेर कुकिङ भिडियो लिएर आएको छु, जसमा चाहिँ मैले डाैठे निउरो र आलुको अचारको रेसिपी लिएर आएको छु साथीहरू। ल त अब बनाउन सुरु गरौँ है त साथीहरू। सबैभन्दा पहिला चाहिँ डाैठे निउरोलाई चाहिँ यसरी सफा गर्ने, यसको यो बाहिर यसो झुसहरू हुन्छ, भुत्लाहरू हुन्छ, त्यसलाई चाहिँ मजाले छुरीले खुर्काउने अनि भाँचेर त्यसको माथिको छिप्पेको छ भने चाहिँ छिप्पेको त्यसको केस्राहरू, त्यसको एक पत्र छाला फाल्ने हैन। यो कसै कसैले चाहिँ पखाली धोई पखाली गरेर पछाडि गर्नुहुन्छ, म चाहिँ अगाडि गर्छु। यो आफ्नो तरिका हो, आफ्नो तरिका हो। अनि मैले यहाँ 5-6 दाना आलु पनि रेडी गरेको छु साथीहरू। अब सफा गरिसकेपछि त्यसलाई एकचोटि मजाले पखाल्ने। त्यही त कसैले अगाडि पखाल्छ अनि भाँचेर त्यसको डाँठहरू, त्यसको पत्रहरू खुर्काउनुहुन्छ हैन। म चाहिँ अगाडि सफा गर्छु। यो आफ्नो तरिका हो साथीहरू, तपाईँहरू आफ्नो तरिकाले गर्न सक्नुहुन्छ। त्यसपछि एउटा कुकरमा चाहिँ आलुलाई राख्ने, भाँडामा उसिन्दा पनि हुन्छ, मलाई चाहिँ कुकरमा सजिलो हुन्छ, एक सिटीमा सुइँ गर्दा पाकिहाल्छ नि त, हेरिराख्नु पर्दैन, त्यही भएर। अनि त्यो सफा गरेको डाैठे निउरोलाई पनि त्यो कुकरमा हालिदिने। पानी चाहिँ एकदम थोर लगाउने साथीहरू हैन। अनि बेसार थोरै लगाउने, यो बेसार चाहिँ अप्सनल हो, तपाईँहरूले लाउनु पनि सक्नुहुन्छ, नलगाउनु पनि सक्नुहुन्छ। त्यसपछि कुकरको बिर्को लगाएर सुइँ पारेर एक सिटी मात्रै लगाउने साथीहरू, राँगाको खुट्टा होइन धेरै सिटी लाउनुलाई। त्यसपछि यसरी पाक्छ, पाकेर तासतुस गर्ने बोक्रा। अनि यता चाहिँ एउटा फ्राई प्यानमा चाहिँ छोप लाउनुको लागि चाहिँ सेतो तिल र कालो तिल अलिकति लाउने, चाहिँ तपाईँहरूको खुसी हो। मलाई चाहिँ एउटाको चाहिँ सेतो तिलको सेन्ट मनपर्छ, कालो तिलको चाहिँ स्वाद मनपर्छ, त्यही भएर मैले चाहिँ दुइटै मिक्स गरेको छु। यसलाई मजाले एकछिन फ्राई गर्ने, रोस्ट गर्ने, मजाले रातो हुने गरी रोस्ट गर्ने। त्यसपछि मेरो यो ओखलीमा टुङ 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 गरेर मसला कुटेको जस्तै कुट्ने। मलाई चाहिँ सिलौटोमा भन्दा यसमै सजिलो लाग्छ, सिलौटोमा चाहिँ अलिक अप्ठ्यारो लाग्छ। यो चाहिँ गफ गरेको ठाउँमा जता जता बोकेर लग्यो अनि टुङ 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 पारिराख्यो, पिसेको पनि थाहै हुँदैन। यसरी ढुट्टो हुने गरी पिस्ने साथीहरू। अनि त्यसलाई त्यही आलु र डाैठे निउरोमा यसरी हालिदिने। त्यसपछि एउटा प्याज लिने, प्याज मैले लिइसकेको छु साथीहरू। यसलाई यसरी छड्के बनाएर काट्ने, लामो लामो गरेर। मलाई चाहिँ काँचो प्याज एकदम मनपर्छ, काँचो प्याज, काँचो टमाटर, प्रायः मलाई काँचोहरू मनपर्छ हैन। यो चाहिँ लाउँदा पनि हुन्छ, नलगाउँदा पनि हुन्छ, नलाउँदा पनि अचार चाहिँ बनिन्छ हैन। काँचो प्याज अलिकति लगाउने। अनि एउटा टमाटर पनि काटेर त्यसलाई मसिनो पिस गरेर यसरी चारपाटे गरेर चट्ट चट्ट क्युबको स्टाइलको गरेर टमाटरलाई पनि त्यहाँ हालिदिने, यसरी चट्ट हालिदिने। त्यसपछि एउटा हरियो धनियाँलाई पनि यसरी मसिनो गरेर काट्ने, चक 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 गरेर काटेर धनियाँलाई पनि त्यहीँ मिसाइदिने। त्यसपछि फेरि तेल तताउनुको लागि, झान्नुको लागि चाहिँ फेरि मैले अघिको फ्राई प्यानलाई त्यहाँ बसाएँ। अनि अकबरे, अहिले त अकबरे सस्तो छ नि त, अकबरे नै अकबरे खाने हो। अहिले त 400 रुपियाँ किलोले फ्याल्ला फ्याल्छ। अनि तेलमा यसरी मेथी फुराउने, मेरो चाहिँ मेथी भन्दा पनि यो मिक्स थियो, 5 फुरन, त्यसै फुराइदिएँ। अनि त्यो अकबरे अघि काटेर राखेको अकबरेलाई पनि फुराइदिने। त्यसपछि थोरै बेसार हाल्ने साथीहरू। यो ज्वाइँ गरेको भिडियो चाहिँ मेरो बुढाले खिचिदिएनछ, छुटेछ। ज्वाइँ गरेको भिडियो चाहिँ छैन साथीहरू। त्यो अघिको तेललाई यसमै ज्वाइँ अघि पारिसकेको छ। अनि कागती तपाईँहरूको स्वादअनुसार कतिको अमिलो खानुहुन्छ स्वादअनुसार हाल्ने। मैले चाहिँ एउटा ठुलो र अनि एउटा यो सानो गरेर दुईवटा कागती हालेको छु। नुन हालेको र ज्वाइँ गरेको भिडियो चाहिँ मेरो बुढाले खिचिदिएन त साथीहरू, क्यामेराम्यान गतिलो परेन, के गर्नु। अब त्यो सबैलाई हालिसकेपछि यसरी अचारलाई मजाले मिच्ने। हेर्नु त कस्तो खाउँ खाउँ लाग्दो भएको, भगवान्, आज त भात त कति जान्छ होला नि। बोल्दा बोल्दा थुकायो साथीहरू। वाउ, हेर्नु त मेरो अचारको लुक्स कस्तो छ साथीहरू, याम्मी। तपाईँहरू पनि बनाएर एकचोटि खानुहोस् साथीहरू। हुन त यो डाैठे निउरोको अचार बनाउनु सजिलो छ, सबैलाई आउँछ होला। नआउने साथीहरूको लागि यो मेरो रेसिपी एकचोटि ट्राई गर्नुहोला। Thank you.